So what's up everyone, welcome back to my YouTube channel. हजुरलाई फेरि पनि स्वागत छ मिस्टर तीर्थराजमा। अनि आज चाहिँ मैले के लिएर आएको छु भन्दाखेरि हामीसँग छ डिफ्रेन्ट काइन्डको इयरबड्सहरू, जसको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरूको इयरबड्स छ। त्यसलाई चाहिँ आज हामी लुक्स वाइज, यसको ब्याट्री लाइफदेखि लिएर यसको साउन्ड क्वालिटीको कम्पेरिजन गर्छौँ। सो हेर्दै गर्नुहोला यस भिडियोलाई। फर्स्टमा हामीसँग छ अल्टिमाको 1.0। यसलाई अनबक्स गरौँ है। फर्स्टमा यस्तो छ, क्रिमी कलरमा गोल्डनमा फिनिसिङ छ, भित्र पनि त्यस्तै छ है। त्यसपछि हामीसँग छ ग्रिनको 161 भन्ने मोडल, ग्रिन लिफ 161 भन्ने मोडल। यसलाई पनि अनबक्स गरौँ, जसमा पाउन सक्नुहुनेछ हाम्रो 6 मन्थ्सको वारेन्टी कार्ड, म्यानुअल बुक, जो मेरे की काम की जरुरत नहीं, भाँड जा। त्यसपछि पाउनुहुनेछ ग्रिनको लोगो लेखेको ब्ल्याक कलरमा फिनिसिङ भएको यस्तो वाला इयरबड्स। त्यसपछि हामीसँग छ बड्सको इयरबड्स, बड्सको B18 भन्ने मोडल छ, जसको चाहिँ केही पनि छैन, यस्तो छ, यस्तो छ है, यस्तो छ। त्यसपछि छ हामीसँग अल्टिमाको बुम 141 भन्ने मोडल, अल्टिमा बुम बड्स 141 भन्ने मोडल। यसलाई अनबक्स गरौँ है त। जसको चाहिँ म्यानुअल बुक यसमा छ। त्यसपछि हाम्रो इयरबड्स चाहिँ छ यसमा, यस्तो छ इयरबड्स। यसलाई हटाऊँ। अब हाम्रो छ फेरि पनि ग्रिनको ग्रिन बड्स प्रो ANC भन्ने मोडल। त्यो स्लाइडवाला ओपन छ, यो वाला ग्रिन नेभीवाला। लास्टमा छ हामीसँग बिएनको इयरबड्स। म्यानुअल बुक। त्यसपछि हामीसँग छ बिएनको यस्तो खालको इयरबड्स व्हाइट कलरको। यसमा आउँछ किरिङ अनि यो कानमा कोच्ने ठेडी। सर फर्स्टमा हामी कुरा गरौँ हाम्रो ग्रिन लिफ 161 को फिचर्सहरूको बारेमा, जसमा चाहिँ छ हाम्रो ENC। ENC मतलब इन्भाइरोमेन्ट नोइज क्यान्सलेसन रहेको छ। अनि यसमा रहेको छ long battery life, up to 50 hours, 50 आवर्ससम्म यसको ब्याट्री लाइफ छ। अनि त्यसपछि हाम्रो अर्को के फिचर्स छ भन्दाखेरि 10 मिनटको चार्जिङमा चाहिँ लगभग लगभग 150 मिनट चाहिँ यसले बजाउन मिल्छ। अनि त्यसपछि हाम्रो लो लेटेन्सी भन्नुको मतलब चाहिँ जस्तै अब गेम सेम खेल्दाखेरि ल्याग हुनेदेखि लिएर अडियो अलि ढिलो आउने त्यो फिचर चाहिँ 45 एमएससम्म छ के। अनि जस्तै अब यसमा छ हाम्रो अर्को वाटरप्रुफ प्लस स्वेट प्रुफ। अनि त्यसै कनेक्टिभिटीमा छ 5.3को स्टेबल। अनि त्यसपछि अडियो क्वालिटीको कुरा गर्नुहुन्छ भने हामीसँग छ 13 mm ड्राइभर्स। यसमा चाहिँ अर्को के एडिसनल फिचर्स छ भन्दाखेरि यसमा चाहिँ हजुरले पाउनुहुन्छ सिरी, अनि त्यसपछि पाउनुहुन्छ 6 मन्थ्सको वारेन्टी कार्ड। हामीसँग छ अहिले चाहिँ अल्टिमा प्राइम 1.0, जसको चाहिँ फिचर्सहरूमा चाहिँ फर्स्टमा छ हाम्रो अडियो क्वालिटी। अडियो क्वालिटीमा चाहिँ 13 एमएमको टाइटेनियम ड्राइभर्स लगाएको छ। अनि जसमा नोइज म्यानेजमेन्टको लागि चाहिँ active noise cancellation up to 30 decibel। अनि त्यसपछि हामीसँग छ ब्याट्री लाइफको कुरा गर्नुहुन्छ भने हामीसँग छ 60 आवर्सको ब्याकअप। अनि त्यसपछि ब्लुटुथ कनेक्टिभिटीको लागि पनि 5.4 with dual pairing system रहेको छ है। अनि त्यसपछि कल क्ल्यारिटीको कुरा गर्नुहुन्छ भने 4 MEMS, MEMS को फुल फर्म चाहिँ microphone with AI powered call clarity है।
है। यसको चाहिँ यस्तो हुन्छ। अनि त्यसपछि यसको डुराबिलिटीको कुरा गर्नुहुन्छ भने IPX5 water resistance. त्यसपछि हाम्रो कस्टमाइज, यसलाई चाहिँ कस्टमाइज गर्न सकिन्छ, जस्तै गेमिङको लागि युज गर्नेदेखि लिएर अरू कुराहरूको लागि युज गर्न सकिन्छ। अनि लास्ट बट not list भन्छन्, त्यसको चाहिँ चार्जिङ चाहिँ फास्ट, एकदम फास्ट चार्जिङ छ। 10 मिनटको चार्जिङमा तपाईँलाई पुग्ने युज गर्न मिल्ने चार्जिङ छ यसमा। त्यसपछि हामीसँग छ ग्रिनको ग्रिन बड्स प्रो ANC भन्ने मोडल है। यसको चाहिँ फिचर्सहरूको कुरा गर्नुहुन्छ भने फर्स्टमा चाहिँ कुरा गरौँ अडियो क्वालिटी। अडियो क्वालिटीमा चाहिँ हामीसँग चाहिँ छ 13 mm dynamic drivers। त्यसपछि noise cancellation up to 30 dB। त्यसपछि ब्याट्री लाइफको कुरा गर्नुहुन्छ भने यसको छ 45 आवर्स। त्यसपछि कनेक्टिभिटीको कुरा गर्नुहुन्छ भने 4.5 with dual pairing system, जसमा चाहिँ 10 मिटरसम्म तपाईँले यसको ब्लुटुथको पेयरिङ गडबड हुँदैन, त्यही हो होइन। त्यसपछि लो लेटिटेन्सी, लो के भन्छ यसलाई, ल्याग भन्छ होइन, हाम्रो सरल भाषामा चाहिँ लो ल्याग गर्नु न। गेमिङ मोडको लागि चाहिँ 45 एमएससम्म छ। त्यसपछि माइक्रोफोनको कुरा गर्नुहुन्छ भने क्वाड डुअल माइक्रोफोन छ। अनि त्यसको ड्युराबिलिटी, यसमा आएर अर्किन्छु कि म सधैँभरि। अनि ड्युराबिलिटीको कुरा गर्नुहुन्छ भने IPX5 water resistance. त्यसपछि यसको चार्जिङ चाहिँ एकदम fast charging up to 45 hours। Charge time गर्न चाहिँ टाइम लाग्छ, चार्ज गर्नलाई चाहिँ टाइम लाग्दैन, 10 मिनटमा चार्ज हुन्छ है। त्यस्तै गरी हामीसँग छ अल्टिमा लाइफस्टाइलको बुम बड्स 141 भन्ने मोडल, जसमा चाहिँ active noise cancellation up to 30 decibel। माइक्रोफोनको कुरा गर्नुहुन्छ भने क्वाड माइक सेटअप। त्यसपछि कनेक्टिभिटीको कुरा गर्नुहुन्छ supports dual device up to 10 meter है। अनि त्यसपछि प्ले टाइम चाहिँ 45 आवर्स 60% भोल्युममा, 36 आवर्स चाहिँ फुल भोल्युममा। त्यसपछि अडियो ड्राइभर्सको कुरा गर्नुहुन्छ भने 13 एमएमको डिप बेस अडियो ड्राइभर्स। त्यसपछि यसलाई चाहिँ गेमिङ मोडमा पनि युज गर्न मिल्छ विथ लो ल्याग है। अनि त्यसै ड्युराबिलिटीको कुरा गर्नुहुन्छ भने IPX5 water resistance plus sweat resistance। तपाईँले यो एयरबड्सलाई चाहिँ तपाईँले वर्कआउट गर्दादेखि लिएर तपाईँ हिँड्दा डुल्दा खाँदा बस्दा पिउँदा जे गर्दा पनि युज गर्न सक्नुहुनेछ। त्यसपछि छ हामीसँग बड्सको B18 भन्ने मोडल, जसमा चाहिँ TWS मतलब ट्रु वायरलेस स्टेरियो फङ्सन। यसमा चाहिँ रहेछ main secondary switching plus touch operation, जसमा चाहिँ हामीले यहाँबाट एयरबड्स लगाउने अनि यहीँबाट बटन छैन, यसमा चाहिँ टच फङ्सनबाट काम गर्छ। अनि त्यसपछि हाम्रो प्रिमियम क्वालिटीको छ होइन। अनि अर्को के छ भने साउन्ड प्रोफाइलको कुरा गर्नुहुन्छ भने हाइफाई स्टेरियो साउन्ड रहेको छ। ब्याट्री अप टु यसको कम्पनी क्लेम चाहिँ यसको कति छ ब्याट्री लाइफ भन्दाखेरि चाहिँ 3 आवर्स है। र लास्टमा चाहिँ हामीसँग छ बिएनको बिएन बुम भन्ने, जसको चाहिँ साउन्ड क्वालिटी हाई क्वालिटीको रहेको छ। त्यसपछि कनेक्टिभिटीको कुरा गर्नुहुन्छ भने 5 5 5को अनि त्यसपछि हाम्रो 2.4को जिगा हर्जमा 8देखि 15 मिटरसम्म चाहिँ यसले साउन्ड प्रोभाइड गर्छ। त्यसपछि ब्याट्री लाइफको कुरा गर्नुहुन्छ भने 2.2देखि 4 घन्टासम्म चाहिँ टक टाइम दिनेछ। त्यसपछि 2देखि 3 घन्टा चाहिँ तपाईँले गीत सित सुन्न सक्नुहुनेछ विथ फुल चार्ज। अनि त्यसपछि डिजाइन र डिजाइनको कुरा गर्नुहुन्छ भने स्मार्ट टच छ यसमा पनि, with smart touch with white color अनि विथ किरिङ अनि इयरबड्स के के आउँछ, के के आउँछ। सो फर्स्टमा चाहिँ हामी ग्रिन लिफ 161को अडियो क्वालिटी चेक गर्छौँ, कस्तो छ के छ भनेर। सिम्पली यो बक्सहरू छ होइन, भइहाल्यो। अब हामी यसलाई पेयर गरौँ मोबाइल फोनबाट। राम्रो छ, बाहिरको आवाज केही पनि आएको छैन, म बोलेको पनि साउन्ड मैले सुनिरहेको छैन कि यसमा चाहिँ। त्यसपछि पालोको छ अल्टिमा बुम 141को अडियो क्वालिटी चेक गर्ने, कस्तो छ के छ भनेर। So let's check the audio। बवाल बेस छ यसमा चाहिँ, प्लस नोइज क्यान्सलेसन पनि रहेछ। बाहिरको आवाज केही पनि लाइक लिटरली केही पनि के केही पनि आएको छैन क्या। एकदम अडियो एकदम मजाले फिल भइरहेछ, जस बेस एकदम राम्रो आइरहेछ यसमा चाहिँ, जस राम्रो छ, हेर्दा पनि राम्रो र अडियो क्वालिटीमा पनि राम्रो रहेछ। यो चाहिँ अल्टिमाको बुम 141 भन्ने model, I really love it। यसपछि पालो छ बड्स B18को, यसको पनि अडियो क्वालिटी चेक गरौँ। सबैको गरिरहेछौँ, सबैको गरौँ होइन। यसको चाहिँ टच स्क्रिन छ, अरूमा बटन भए पनि यसमा चाहिँ टच छ।
त्यसमा पनि टच छ छन त, तर यो कम्पनी क्लेम्स के छ, कम्पनीले के भन्नुहुन्छ भन्ने कुरा हो हैन। यसलाई पनि पेयर गरौँ। के छ यसको नाम, B18 भनेर आउँदो रहेछ ब्लुटुथमा हैन। यसको चाहिँ okay, it's B18 not connected, why not connected brother, क्या हुआ है आपके साथ, जुलम हुआ है क्या जुलम, Connection unsuccessful, why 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 why, के छ यसको button, like what happen to this, connect हुँदैन त यार, कनेक्ट गर्ने ट्राई गरौँ फेरि। Okay, B18 ready to pair, okay it's connected now. Let's check the audio quality कस्तो छ। तर त्यो पुरानो मोडलको रहेछ, not that much noise cancellation पनि त्यति धेरै रहेन रहेछ। मैले बोलेको चाहिँ अहिले मैले आफै सुनिरहेको छु होइन, योभन्दा अगाडिको एयरबड्सहरूमा चाहिँ मैले बोलेको सुनिरहेको थिइनँ, यसमा चाहिँ सुनिरहेको छु। बेस ठिक ठिकै छ, तर त्यो अगाडिको जस्तो अल्टिमाको जस्तो ग्रिनको जस्तो वाउवाला चाहिँ छैन है। हामीसँग छ ग्रिनको ग्रिन बड्स प्रो ANC भन्ने मोडल है। यो मोडललाई चेक गरौँ कस्तो छ यो मोडल पनि, मोडलको साउन्ड क्वालिटी हेरौँ। फर्स्टमा यसलाई पेयर गरौँ, यो युज गरौँ है, कस्तो छ के छ। Okay, really good, bass feel भइरहेछ। ओके, साउन्ड राम्रो आइरहेछ, मैले बोलेको हल्का आइरहेछ, तर त्यो अगाडिको बड्सको जस्तो चाहिँ सबै चाहिँ आइरहेको छैन, अलिअलि बोलेको हो कि हो कि जस्तो वाला साउन्ड चाहिँ आइरहेछ, तर त्यति धेरै नोइज क्यान्सलेसन त रहेन रहेछ, तर it's good. अनि बेस पनि ठिक छ, साउन्ड पनि राम्रै आइरहेछ, क्लियरै आइरहेछ, त्यस्तो फाटेको पनि छैन, बेस पनि राम्रै आइरहेछ है। Let's check another अल्टिमाको prime 1 है। प्राइम 1लाई चेक गरौँ कस्तो छ के छ यसको अडियो क्वालिटी हेरौँ है त। मलाई यसको लुक्स चाहिँ अति बवाल लागेको छ होइन, लुक्सले मात्रै हुँदैन, लुक्स डजन्ट म्याटर भन्छन् के अरे होइन। के छ लुक्सको मामलामा त एकदम राम्रो बनाएको छ होइन अल्टिमाले। अब हेरौँ के छ यसको अडियो क्वालिटी कस्तो छ। अल्टिमा प्राइम 1 भनेर आउँदो रहेछ ब्लुटुथ नेम यसको, it's good होइन। ओके, साउन्ड एकदम क्लियर छ, नोइज पनि एकदमै कम आएको छ, मैले बोलेको एकदम सुन्नेकै छैन मैले बोलेको चाहिँ। अनि बेस पनि राम्रो छ यसको। ओके, यहाँ टच सेन्सर पनि रहेछ, अन अफ गर्ने फेरि यस्तो गर्दा नि, यस्तो यस्तो गर्दा चाहिँ भोल्युम अप र डाउन भएको छ। फोन उठाउने फोन राख्ने सबै यहीँबाट छ, टच सेन्सर रहेछ, बटन नै कि। It's really good, साउन्डको मामलामा पनि एकदम राम्रो रहेछ। Let's check another. अब हामीसँग छ लास्टमा बिएनको बिएन बुम भन्ने एयरबड्स, यो चेक गरौँ अनि त्यसपछि हाम्रो एयरबड्सको सकियो। फाइनलमा यो बिएनको चेक गरौँ है त कस्तो छ। यो बिएनको एयरबड्स चाहिँ प्योरै भयो होइन, सजिलै देख्नु सक्नु पनि हुन्छ। यो एयरबड्स चाहिँ खै के हो, चार्ज नभएर हो कि, चार्ज त छ यार, बत्तीहरू बलिरहेछ होइन, यो बत्तीहरू बलिरहेछ, यति भएपछि त आउनुपर्ने हो होइन। बिएनको एयरबड्सको चाहिँ साउन्ड क्वालिटी चेक गर्न सकिला जस्तो लागेन मलाई, किनभने यो ब्लुटुथको नेमै नआएपछि मैले के गर्न मिल्छ, केही पनि गर्न मिल्दैन है। यो ब्लुटुथको नेमै आएन, सो यसलाई छोडिदिउँ, केही भएन। ल, यहाँ मध्ये चाहिँ छवटा इयरबड्सहरूको मैले सबैको बारेमा फिचर्स भने, कुनैको थोरै थियो होला, कुनैको धेरै थियो होला होइन। अब थोरै धेरै त अब कम्पनी अनुसारको हुन्छ, जसमा चाहिँ अल्टिमाको अलिकति धेरै फिचर्सहरू र त्यसपछि अल्टिमा फर्स्टमा, सेकेन्डमा ग्रिनको, त्यसपछि अरू त त्यस्तै त्यस्तै छ होइन, त्यही कुरा गरौँ। अनि त्यसपछि लुक्सको कुरा गर्दा नि मलाई चाहिँ आफूलाई चाहिँ पर्सनली चाहिँ प्राइम वानको लुक्स मन पर्यो। अनि त्यसपछि अर्को चाहिँ यसको पनि लुक्स ओके ओके, लाइक सबैको रेगुलरवाला लुक्स थियो होइन, यसको भयो अनि यसको भयो यसको भयो, अनि यो दुइटाको चाहिँ लाइक यो दुइटाहरूको चाहिँ पुरानो मोडलकै पहिलादेखि आइराख्ने मोडलहरू जुन व्हाइट कलरको हुन्छ नि, हो त्यो वाला मोडल छ। अनि अल्टिमाको चाहिँ नयाँ नयाँ लुक्सहरू आएको छ। अनि यसको चाहिँ ब्याट्री लाइफ पनि राम्रो लाग्यो मलाई, यसको राम्रो लाग्यो। सो अब चाहिँ हामी चाहिँ भिडियोको लास्ट लास्ट आइसक्यो। अब चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि मलाई कसैलाई यस्तै प्रडक्टको बारे प्रडक्ट दिन मन छ, पेड प्रमोसन गर्न मन छ भने मलाई सम्झिनु होला है। तल मेल छ, मेलमा कन्ट्याक्ट गर्न नि मिल्यो, नभए मेरो सोसल मिडियाहरू मैले राखिदिन्छु यहाँ तल, सोसल मिडियामा कुनैमा पनि रिच आउट गर्न सक्नुहुनेछ। सो अब चाहिँ thank you for watching this video. Like, comment, share, subscribe गर्न नबिर्सिनु होला। अनि यतापट्टि सब्सक्राइबको यतापट्टि साइडमा रहेको बेल आइकन थिचेर राख्नु होला, जब कि मैले भिडियो हाल्ने बित्तिकै टङ्गड्याङ्ग घन्टी बजोस् अनि बल्ल थाहा हुन्छ, ए तीर्थले भिडियो हालेछ है केटा हो, अब चाहिँ हेर्नुपर्छ, ल रमाइलो गर्नुपर्छ। फेरि पनि भेटौँला नयाँ भिडियोमा नयाँ एपिसोड साथ। जय नेपाल।